के ए हामी जब आइरहेछौँ यहाँ बाटो टक्क खुलिरहेछ, हामीलाई कहीँ पनि बाधा अवरोध भन्ने चिजबिजहरू छैन। त फेरि हामी ननस्टप अगाडि बढिराखेका छौँ। एम्बुलेन्सलाई चाहिँ बाटो खोलिदिइसक्यो, हामी फेरि ननस्टप अगाडि बढ्दैछौँ है। होलीमा लगाने छ। ल अब हामी होलीमा गएर हेर्ने हस्, अगाडि गएर हेर्ने हस्, होलीमा गएर हेर्ने अगाडि गएर हस्। ल नमस्ते। ल हामीले चाहिँ दुईटा ट्राफिक सिग्नललाई पार गरेर हामी अगाडि बढ्न जाँदैछौँ। नमस्ते गर्नेछौँ हस्। सर्वधर्म स्थलमा जाने मान्छे हुन् नि त हमारे बेबी। सबै ठाउँमा जाके नमस्ते गर्नेछौँ हस् बेबी, हस् भनिदिउ न। ओ हेर दिनमा चाहिँ यो उल्सुर झुल यता साइडबाट देखिन्छ, अहिले चाहिँ रात परिसकेको अवस्था है। यहाँको पानी चाहिँ पुरा निकालेको छ क्या। अस्ति अस्ति पानी यहीँ माथिसम्म हुँदाखेरि कति दामी देखिन्थ्यो, अब अहिले चाहिँ दिनमा निकालेर चाहिँ सुक्खा भएको रहेछ, त्यो चाहिँ दिनमा देख्न सकिन्छ। अहिले रातमा चाहिँ हामी यहाँको सिर्फ किनारा किनाराको रोडको मात्र हेर्न सक्छौँ है त। हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ, बढ्दैछौँ अगाडि। हाम्रो यात्रा निरन्तर जारी छ। Wow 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 wow. हामी खास गरी एमजी रोड, ब्रिगेड रोडमा चाहिँ भिभो रिपेयर सेन्टरमा गएको, भिभो भी उन्नाइसको चाहिँ डिस्प्ले उडेको कारणले गर्दाखेरि चाहिँ रिपेयर गर्न गएको। त्यो चाहिँ एकदम पुरानो डिजाइन, पुरानो मोडल भयो फोन भनेर हामीले त्यसको डिस्प्ले पाउन सकेनौँ, त फेरि रिपेयर भएन, जसका कारण हामी चाहिँ अहिले वापस भएर फेरि जाँदैछौँ है त। हामी वापस हुँदैछौँ। अब यो ट्राफिक रोकिसकेपछि चाहिँ हामी चाहिँ जान्छौँ अगाडि। बेङ्गलुरुको चाहिँ पुरा जाम छ है यहाँ। इभी गाडीहरू चाहिँ छ्याप छ्याप्ती देख्न सकिन्छ है यहाँ आएर। इभी गाडी, वा वा वा। अह नाको नाको ना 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 ना, अभी नहीं करने का, बहुत जाने का। हामी चाहिँ अब यहाँदेखि सर्टकट मार्छौँ होइन, सर्टकट हुँदै हुँदै हामी अगाडि बढ्छौँ। अब यहाँबाट अगाडि गएर हामी चाहिँ भित्रको यात्रा तय गर्छौँ। अघि जाँदाखेरि हामी उताको बाटो हुँदै एकदम टाढाको लम्बा रास्ता तय गरेको थियौँ, त अघि चाहिँ हामी एकदम सर्टकट भित्रबाट जाँदैछौँ। त हामीलाई सुरुमा कहीँ भी जाँदाखेरि गुगल बाबाको सहारा लिनु पर्थ्यो। हामी चाहिँ म्याप नलगाई, नेभिगेसन नगरी हामी कहीँ पनि जान सक्थेन। त आजको डेटमा चाहिँ हामी यो बाटोघाटो गाउँठाउँको जस्तो गरेर हिँडिराखेको कारणले बिना म्याप बिना नेभिगेसन हामी चाहिँ डाइरेक्ट आफ्नो फाइनल डेस्टिनीमा चाहिँ डाइरेक्ट हिट गर्न सक्ने अवस्थामा पुगिसकेको छौँ है त। हजुर पनि हमारे साथमा घुम्नको लागि चाहिँ नि फलो गर्नुहोला, like, comment, share and subscription गर्न चाहिँ नबिर्सिनुहोला है त। त हामी चाहिँ अब भन्दै गरेको यहाँनिर सर्टकटदेखि यतादेखि चाहिँ भित्र जानेछौँ। हस् ल अब रातको 7:30 भइसकेको छ। त फेरि हामी अब यहाँदेखि सर्टकटभित्र गएर जाँदैछौँ। हस् ल बन्द गर।